स्योर बनाउँछु फिल्म त।
फिल्म बनाउने सोचमा हुनुहुन्छ।
डाइरेक्सनमा आफै गर्छु, डाइरेक्सनमा आफै गर्छु।
शङ्करजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यो यहाँको नृत्यतर्फको यात्रा कस्तो चल्दैछ?
एकदम ठिक छ। अहिले भर्खरै तिजको गानाहरू सकाएँ, लगभग 70वटा जति तिजको गाना गरियो। अब अलि दिन रेस्ट, फेरि भोलिबाट सुटिङ छ।
हजुर, भन्नाले यो तिज मजाले लागेको छ तपाईँलाई?
एकदम एकदम दिन रात नभनिकन लाग्यो बेसरी। त्यति दिन रात नखटेको भए त्यत्रो 70वटा गीत एक महिनामा सकिँदो पनि थियो।
कतिको सहज असहज के भयो?
अब सहज नै मान्नुपर्छ आफ्नो कामलाई, किनभने काम हो होइन। यो फेरि सिजनमा गर्ने कुराहरू हो। तिजको गीतहरू अब दसैँमा रिलिज गरेर पाएन, यो एकदम सर्टेन टाइमभित्र उनीहरूको रेकर्ड हुन्छ, त्यसपछि हामीलाई म्युजिक भिडियो बनाउनु दिन्छ अनि हामीले टाइममा गरिदिनु पर्ने हुन्छ।
शङ्कर विशी, शङ्कर विशी, जताततै शङ्कर विशी एक किसिमको हल्ला छ, बडो दाइ छाउनु भएको छ भन्ने कुरो पनि सुन्या छ। के सल्लाह छ यसमा तपाईँको?
म छाइरहेको छु, छाएर छाएको भन्ने होला।
शङ्कर विशी भन्ने बित्तिकै कम्मर मर्काई मर्काई आँखा सन्काई सन्काई नाच्नुहुन्छ, नचाउनुहुन्छ भनेर भनिन्छ। कतिको रमाइलो छ यो कार्य?
ठिक छ। मैले अब आफ्नो कला एउटा भगवान्ले गड गिफ्ट भनौँ न दिनुभयो होइन।
हजुर।
म बच्चैदेखि नाच्थेँ, कहीँ सिकाएको थिइनँ, बच्चैदेखि नाच्थेँ। नाच्दा नाच्दै अब यसरी यो फिल्डमा आएपछि पब्लिकले एप्रिसिएट गर्नुभयो मेरो डान्सलाई, मन पराउनु भयो। त्यसपछि कम्पनीहरूको नजरमा परेँ, उहाँहरूले हरेक गीतमा बोलाउनु थाल्नुभयो। यसरी नै अगाडि बढ्दै गएँ, गइरहेको छु।
भन्नाले यो यात्रा रमाइलो चलिरहेको छ। सुरुको स्टेजमा चाहिँ शङ्कर विशी भनेर चिनाउने कुन नृत्य थियो त्यस्तो?
सुरुमा मैले पहिला चाहिँ एउटा चमेलीको तेल भन्ने गीत गरेको थिएँ फर्स्ट लाइफमा होइन। त्यसपछि यस सहरकी परी भन्ने गीतहरू गरेको थिएँ। ती गीतहरू ठिकै, त्यस्तो म्युजिक भिडियोको त्यस्तो धेरै चलन पनि थिएन क्या त्यतिखेर। अनि त्यसपछि जब आएर मैले सुपारी चाम्रो भन्ने गीत गरेँ, त्यसपछि चाहिँ एकदमै पपुलर बनायो त्यो गीतले चाहिँ
सुपारी चाम्रोले चाहिँ शङ्कर विशी भनेर एक किसिमको चिनाउने काम गर्यो।
मलाई प्लस सम्झना बुढाथोकीलाई चाहिँ जोडीको रूपमा पनि इस्टाब्लिस गर्यो। त्यो गीतले हामीलाई धेरै चिनायो भनौँ न।
के बच्चैदेखिबाट नाच्ने तपाईँको सोख थियो, रहर थियो?
होइन, म बच्चैदेखि नाच्थेँ। बिहे पूजा, त्यो बिहे पूजाहरू हुन्छ नि गाउँतिर, त्यस्तोमा चाहिँ नाचिहाल्थेँ क्या म।
के रहेछ दाइ, तपाईँ यो गीतमा त मजाले नाच्नुहुन्छ रियल लाइफमा, अनि गीतमा के फरक पाउनुभयो? विशेष गरी तपाईँले त अलि बढी रमाइलो खालको नृत्यहरू गर्नुहुन्छ।
म सधैँ रोमान्टिक नै छु, सुटिङ गर्दा पनि नगर्दा पनि रोमान्टिक नै छु। सबभन्दा ठुलो कुरो सन्तुष्टि हो। यो क्षेत्रबाट मलाई सन्तुष्टि मिलेको छ, काम मिलेको छ, भगवान्ले सबै चिज पुऱ्याइदिएका छन् भनौँ न।
तपाईँ कलाकारदेखिबाट दर्शक श्रोतादेखिबाट सबैको प्रिय हुनुहुन्छ, नाम छ दाम छ, खास के छ त्यस्तो तपाईँमा जादु?
अब पहिलो कुरा त डान्समा एउटा हुनुपर्ने गुणहरू हुन्छन् नि, dance, expression, body movement, leg मुभमेन्टदेखि लिएर सबै होइन। ती चिजहरू मैले एक्सप्रेसन मार्फत दिन खोजेँ, मेरो एक्सप्रेसन मार्फत त्यो चिजहरू चाहिँ पब्लिकले मन परायो। कस्तो हाँसेर नाच्ने केटा हो, एउटा हाँसेर नाच्ने केटा आएछ भन्थ्यो अरे क्या, कस्तो राम्रो हाँसेर नाच्छ है। ती कुराहरूले पब्लिकलाई एट्र्याक्सन गर्यो होला, त्यही भएर नै खास चल्यो कि भन्ने लाग्छ मलाई कहिलेकाहीँ।
के लाग्छ यो सबैको प्रिय बनेर छाउन पाउँदाखेरि कस्तो लाग्छ? एक किसिमको अझ यो जेन्ट्समा त तपाईँको एक किसिमको लोकदोहोरी नृत्यतर्फ तपाईँले नै राज जमाइरहन सफल हुनु भइरहेको छ नि।
त्यो भन्दा पनि जस काम पाइरहेको छु, राजभन्दा पनि अब मेन कुरा त त्यस काम पब्लिकले मन पराइरहनु र कम्पनीले काम दिइरहनु भयो भने अझै धेरै वर्ष काम गर्छु, खुसी लाग्छ। जहाँ जाँदा पनि, जता जाँदा पनि पब्लिकले मलाई चिन्नुहुन्छ, मेरो नाम लिनुहुन्छ, ऊ शङ्कर विशी भन्नुहुन्छ। म बाटोमा काठमाडौँमा हिँड्दा पनि, म गाडीमा हिँड्दा पनि, मेरो गाडीमा हिँड्दा पनि ऊ शङ्कर विशी, शङ्कर विशी भनेर आउनुहुन्छ पब्लिकले होइन, खुसी लाग्छ।
पक्कै पनि दाइ, यो कुरा पनि फेरि पनि जोडौँ, फेरि अब हामी तपाईँको एकैछिन यो पारिवारिक माहौलतिर पनि जाउँ। शङ्कर विशीलाई एक किसिमको आरोप छ नि है, दुईटा श्रीमती बिहे गरेर महिलामाथि सौता थुपारेर पनि भन्छन् नि होइन?
के आरोप यो कुराको मैले धेरै ठाउँमा खण्डन गरिसकेँ होइन, सबै पब्लिकलाई थाहा छ।
यो कुरालाई चाहिँ अगाडि नबढाउला, पर्सनल म्याटर भनौँ न।
तर पनि तपाईँ एउटा सेलिब्रेटीले त सही मेसेज दिनु पर्थ्यो। नेपालकै कुरा गर्दाखेरि पनि अब डबल डबल श्रीमती त खासै राम्रो मानिन्न, तपाईँले त्यसो गर्न सुहाउँथ्यो?
धेरै कुराहरू छन्, अब सबै कुरा पब्लिकलाई भन्न मिल्दैन। धेरै बाध्यताहरू, प्रब्लमहरू थिए, त्यो सबै कुरा कुनै दिन भनौँला।
तर पनि शङ्कर विशीले त्यसमाथि पनि के भन्छन्, जेठी श्रीमतीलाई चाहिँ गाउँमा रहेर राख्यो रे, कान्छी श्रीमतीलाई चाहिँ अमेरिकातिर पठाए रे पनि भन्छन् नि।
होइन, उहाँहरू सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरू पनि मिल्नुहुन्छ।
उहाँहरूको भन्नाले यो कसरी मिलाइराख्नु भएको छ? जेठी र कान्छी बिचको झगडा हुनसक्छ, मनमुटाव हुनसक्छ, कसरी यो मिलाइरहनु भएको छ?
होइन, अब मिलिरहनु भएको छ, उहाँहरू मिल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ।
भन्नाले उहाँहरू सन्तुष्टि हुनुहुन्छ। खास के रहेछ दाइ, यो दुईजनालाई चाहिँ एकै साथमा राखेर चाहिँ मिलाउन गाह्रो हुन्छन् भन्छन्, कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
गाह्रै हुन्छ, गाह्रो त गाह्रै काम हो होइन, अब मिलाउनुपर्छ।
कसरी मिलाउनु भइरहेछ यस्तो यो गाह्रो काम चाहिँ तपाईँले हात हालिसक्नु भएको छ, तर पनि कसरी चाहिँ गरिरहनु भएको छ त?
उहाँहरू मिल्नुको विकल्प पनि त छैन नि, होइन? अब नगर्नु गरिसकेपछि त दुइटैले एक्सेप्ट गर्नुपर्छ।
के लाग्यो त तपाईँलाई एउटी श्रीमती हुँदाखेरि र दुईटा श्रीमती हुँदाखेरिको फरक के पाउनुभयो, के रहेछ त्यसमा भिन्नता?
खास केही पनि छैन, 5वटै भए पनि एउटै हो, 7वटै भए पनि एउटै हो, होइन? त्यस्तो प्रब्लम केही पनि छैन। अब मिलाएर राख्नु पऱ्यो कि खास गर्नु राम्रो चिज त होइन।
मिलाएर चाहिँ राखिरहनुहुन्छ।
अब गरि नै सकेपछि होइन, संसारमा म शङ्कर विशीले मात्रै दुइटा बिहा गरे होइन, संसारमा धेरै मान्छे छन् दुइटा बिहा गर्ने, होइन? अब नगर्नु गरिसकेपछि मिलाएर राख्नुपर्छ। उनीहरूको कुनै पनि चिजलाई मैले उनीहरूको इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न सकेँ भने त त्यो फ्यामिली ह्याप्पी नै हुन्छ नि।
तर पनि दाइले यो मुखले मात्र भन्नुभयो कि साँच्चै नै भन्नुभएको हो भन्ने कुरोमा चाहिँ अलिकति डाउटै छ, किनकि एकजनालाई अमेरिका राख्नु भएको छ, एकजनालाई गाउँ राख्नु भएको छ, एक किसिमको पब्लिकले हेर्दाखेरि त समानता भएको जस्तो त देखिन्न नि।
होइन, ऊ आफ्नो प्रोग्रामको सिलसिलामा गएको हो मिसा, अनि उतै काम गर्छ अहिले, उतै अब उसको व्यवसायहरू छन्, त्यो हिसाबले उता बस्या हो।
तपाईँ पनि बेला मौकामा देश विदेशको यात्रामा गइरहनुहुन्छ, कतिको बस्नुहुन्छ?
यस विश्वको धेरै देश गएँ होइन, अमेरिका, जापान, लन्डन, हङकङ सबै देश गइसकेँ। रमाइलो हुन्छ, त्यहाँको पब्लिकहरूले एप्रिसिएट गर्नुहुन्छ, डान्स हेर्नुहुन्छ। टिभीमा देखेको मान्छे देख्न, नजिकबाट देख्न पाइयो। कति हेर्छु मैले डान्स, तपाईँको डान्स हेरेर हामी यहाँ कति टाइम पास गर्छौँ। नेपाली गीतहरू हेर्न मन लागेपछि तपाईँकै मात्रै देख्छौँ भन्छन्।
कस्तो लाग्छ पब्लिकहरूले चाहिँ एक किसिमको भनौँ न, एक किसिमको महमा मौरी झुम्या चाहिँ शङ्कर विशी शङ्कर विशी भनेर झुम्मिनुहुन्छ। पक्कै पनि तपाईँको नृत्य त्यति नै धेरै राम्रो छ, त्यो पाउँदाखेरिको चाहिँ रमाइलो के रहेछ दाइ?
त्यही त हो, मान्छेले एउटा कमाउने भनेको नि होइन। अब हामीले यो क्षेत्रमा लाएर करोडौँ करोड त कमाउन सकिन्न। हाम्रो त्यस्तो करोड करोडको एउटा सलमान खानले एउटा फिल्म खेलेको 100 करोड लियो भने जस्तो होइन, त्यस्तो हाम्रो फिल्ममा पैसा छैन। एक त पपुलेसन पनि कम छ, त्यति धेरै पैसा हुँदैन, तर पनि एउटा सर्भाइभ हुन सकिन्छ भनौँ न, त्यति नै हो।
पक्कै पनि हामी तपाईँकै कार्यकक्षमा बसेर यति बेला कुराकानी गरिरहेका छौँ। यहाँ भित्ताभरि हामीले यति धेरै यति धेरै तपाईँको सम्मान पत्र देखिरहेछौँ कि सायद यो गनेर पनि अहिले भ्याउन अलिकति गाह्रै छ। कतिवटा जति प्राप्त गर्नुभयो तपाईँले?
मैले एवार्ड चाहिँ 17वटा जति पाएँ, बेस्ट मोडल, बेस्ट डाइरेक्टर, फिल्मतिर पनि 4वटा फिल्मबाट पाएँ, कोरियोग्राफीको तिज एवार्ड पाएँ, म्युजिक खबर एवार्ड, डी सिने एवार्ड, लोकदोहोरी एवार्ड सबै पाएको छु।
देश विदेशको यात्रा धेरै नै जानुहुन्छ तपाईँ पनि, लगभग कतिवटा देश जति जानुभयो याद छ?
10-12वटा देश गएँ होला।
10-12वटा देश।
अब अझै यो दसैँ तिहारमा अझै जाँदैछु बाहिर।
दाइ हामी अलिकति सामाजिक सञ्जालको कुरा गरौँ। तपाईँले दुइटै बे गरे पनि, बच्चै भए पनि अझै पनि शङ्कर विशी शङ्कर विशी भनेर मरिहत्ते गर्ने क्रेजी फ्यानहरू छन्, कस्तो कस्तो खालको फ्यानहरू छन् भनिदिनुहोस् न।
फ्यानहरू छन्, कोही अब कला मन पराउने पनि हुन्छन् होइन, कोही व्यक्ति मन पराउने हुन्छन्, अब त्यस्तै छन्। कतिले I love you भनेर मेसेज पनि पठाएर हुन्छन्, तपाईँ म एकदम ठुलो फ्यान हो, एकचोटि भेट्न चाहन्छु भन्छन् होइन।
फ्यानहरूसँग जस्तो फ्यान त्यस्तै व्यवहार गर्नुपर्छ कि।
भन्नाले तपाईँको म एकदम ठुलो फ्यान हो, लौ न आज शङ्करजी भेट्न जानु पर्यो, कतै डेट जानु पर्यो भन्ने फ्यानहरूसँग जानु भएको छ छैन?
छैन।
के भनेर उहाँहरूको चित्त बुझाउनुहुन्छ त उसो भए?
अब उहाँहरू अब कैलालीबाट गर्नुहुन्छ, कहाँबाट भेट्ने?
भन्नाले उहाँहरू काठमाडौँ भए भए चाहिँ जानुहुन्थ्यो, काठमाडौँको फ्यानहरूसँग?
कोही स्याङ्जाबाट गर्नुहुन्छ, कहाँ भेट्ने? होइन, भेट्नलाई के ठुलो कुरो छ? मेरो अफिस छ, मेरो अफिसमा आउनुहोस् भन्छु, मेरो अफिसमा भेटौँ भन्छु। भेट्न खोज्नेलाई त भेट्नु परेन। फ्यान हो, एउटा माया गरे हुन्छ, एकचोटि तपाईँलाई नजिकबाट हेर्न चाहन्छु, फोटो खिच्न चाहन्छु, आउनुहोस् अफिसमा, फोटो खिचौँला, बसौँला।
भेट्नु पर्यो। शङ्कर विशी त अलिकति चक्लेटी पाराको पनि छ रे भन्ने सुनिन्छ नि दाइ, कतिको ग्ल्यामर्स हुनुहुन्छ तपाईँ?
ठिकै, जस्तो देख्नु भएको छ त्यस्तै हो, टिभीमा जस्तो देख्नुहुन्छ त्यस्तै हो, रोमान्टिक।
तर पनि तपाईँको चाहिँ भनौँ न लेडिज फ्यानहरू बढी छन् रे, प्रायः जसो लेडिज फ्यानहरू नै तपाईँको चाहिँ फेसबुकमा पनि छन् रे, तपाईँ बढी क्रेजी हुनुहुन्छ रे, उहाँहरू पनि क्रेजी हुनुहुन्छ रे भनेर एक किसिमको बजारमा हल्ला छ नि।
त्यस्तो त होइन, केटाकेटी सबै साथी छन् फेसबुकमा, होइन? लेडिज फ्यान हुनु त राम्रो हो नि,
लेडिज फ्यान भन्नाले तर पनि
फ्यान नभए त हामी कसरी चल्ने? जति धेरै पब्लिकले मन परायो, जति फ्यान भयो त्यो मान्छे त्यति पपुलर हुन्छ, त्यति टिकिरहन्छ, होइन? फ्यान घट्ने बित्तिकै त गयो त मान्छे।
भन्नाले त्यो फ्यानलाई जोगाइराख्नको लागि कस्तो कस्तो प्रकारको रेस्पोन्स दिनुहुन्छ तपाईँ?
त्यही हो, फेसबुकमा कुराकानी गरिदिन्छु, होइन? उहाँहरूको फेसबुकमा लाइक कमेन्ट हानिदिन्छु, त्यही हो।
के रहेछ यो जिन्दगीमा शङ्कर विशी भनेको अब यस्तो लाग्दैन, नाच्नकै लागि जन्मेको हो रहेछ जस्तो लाग्दैन?
सबैले त्यही भन्नुहुन्छ, यो शङ्कर विशी चाहिँ नाच्नै जन्मेको यार। जब म फ्लोरमा नाच्छु नि भन्छन् क्या मान्छे, नाच्नै जन्मेको यार शङ्कर विशी। म मेहनत गर्छु, खट्छु, कामलाई जहिले पनि सिन्सियर रूपमा लिन्छु। कहिले पनि कुनै पनि समयमा मैले कामलाई प्रायोरिटी नदिएर अरू कामलाई प्रायोरिटी त्यस्तो कहिले पनि गर्दिनँ। बिहान 6 बजी उठ्यो, सुटिङ हिँड्यो, बिस्तारै 12-1 बजीतिर सुटिङ पुग्ने त्यस्तो होइन। मेरो एकदम डेडिकेटेड हो काममा। त्यही भएर अहिलेसम्म यो क्षेत्रमा लागेको लगभग 51 सालदेखि हो म, होइन? 51 सालदेखि यो क्षेत्रमा लागेको, फिल्ममा नाच्थेँ परस। आज 22 वर्ष भयो नि यो इन्डस्ट्रीमा काम गरिरहेको स्टिल। त्यही हो, काममा प्यासन हुनुपर्छ।
के छ दाइ भावी योजना, अझै यसरी नाच्ने हो या फिल्मतिर पनि तपाईँलाई अफरहरू कतिको आउँछ?
मैले होइन, म फिल्म त खेल्दिनँ, होइन? मेरो उद्देश्य भनेको फिल्म डाइरेक्सन गर्ने हो, फिल्म डाईरेक्शन गर्ने हो। वर्षमा एउटा फिल्म आफै बनाउने, डाईरेक्शन गर्ने। अनि स्क्रिप्टको काम भइरहेछ, मैले लेखिरहेको छु, स्क्रिप्ट पनि आफै लेखिरहेको छु।
ह्यान्डसम पनि हुनुहुन्छ, फिल्मको अफर आएको छ, इन्कार गर्नुभयो?
एउटा दुईवटा खेलेँ मैले, खेल्दाखेरि मलाई लस भयो, उता म्युजिक भिडियोतिर लस भयो। एउटै फिल्मको लागि 35 दिन 40 दिन झोला बोकेर हिँड्नु पऱ्यो। 35 दिन 40 दिनमा मैले यहाँ 35-40वटा म्युजिक भिडियो भ्याउँछु। अनि आखिर फिल्म खेले पनि पब्लिकले नै चिन्ने हो, म्युजिक भिडियो खेले पनि एउटा 8-10वटा फिल्म खेलेको हिरोलाई भन्दा मलाई नै बढी चिनिरहेको हुन्छ पब्लिकले। आखिर एउटै त हो नि कुरो, फिल्म खेल्नु र म्युजिक भिडियो खेल्नु, होइन? जसरी नै पब्लिकले चिन्ने हो। मलाई त घर घरमा मान्छेले चिन्छ नि, फिल्म खेलेको हलमा जानेले मात्रै चिन्छन्। त्योभन्दा राम्रो म्युजिक भिडियो खेल्छु। एउटा छन् केटा त अहिले
भन्नाले अब चाँडै नै तपाईँको हामीले मुभी पनि हेर्न पाउँछौँ,
1 इयर भित्र
त्यसको लागि अभ्यास गर्दै हुनुहुन्छ, स्क्रिप्ट लेख्दै हुनुहुन्छ,
स्योर बनाउँछु फिल्म त, डाइरेक्सनमा आफै गर्छु।
फिल्म बनाउने सोचमा हुनुहुन्छ। हुन्छ, सफलता मिलोस्। लगभग हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा हामी तपाईँलाई क ख ज्ञसम्म भन्न लाउँछौँ, भन्नुहोस् त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ भ म ए र ल ओ स ख स क्षेत्र ज्ञ।
पक्कै पनि तपाईँलाई अलिकति कलाकारमा मान्नै पर्ने रहेछ, किनकि अहिलेसम्म मिलाउनु भएको थिएन, मिलाउनु भयो, खुसी लाग्यो। अन्त्यमा तपाईँलाई माया गर्नुहुने, मन पराउनु हुने, हेरेर बस्नुहुने दर्शकको लागि केही मेसेज?
मेसेज अब मैले आफ्नो सक्दो आफ्नो दिमागले भ्याएसम्म, होइन? र नेपाली बजेट कति छ तपाईँहरूलाई थाहै छ, तर त्यति बजेटमा पनि उत्कृष्ट म्युजिक भिडियो बनाउने प्रयास चाहिँ गरिरहेको छु। अझै प्रयास गर्दै जानेछु। मैले बनाएको भिडियोहरूमा कुनै कमेन्ट गाली गर्न मन लागे पनि गर्दा हुन्छ, माया गर्ने ठाउँमा गर्दा पनि हुन्छ। तपाईँलाई जे लाग्छ कमेन्टहरू मलाई सधैँ गरिदिनु होला। मलाई शङ्कर विशी भनेर अहिलेसम्म माया गरिदिनु भएको छ, अझै गरिदिनु होला। यहाँ मलाई इन्टरभ्यूमा बोलाउनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, यहाँको कलाकारिताको यात्रा अझ बढी लम्बिँदै जाओस्, अझ बढी उचाइमा पुग्न सफल होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद।
Thank you so.
MMS Entertainment.